मोतीराम भट्ट। मोतीराम भट्ट नेपाली भाषाका नामी कवि हुन्। उनी आदिकवि भानुभक्त आचार्य पछिका कवि हुन्। मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 को भदौ महिनाको कुशे औँसीका तिथिमा भएको थियो। उनी काठमाडौँको भौसीको टोलमा जन्मेका थिए। उनका बुबाको नाम दयाराम भट्ट र आमाको नाम चाहिँ रिपुमर्दिनी देवी थियो। मोतीराम भट्ट 6 वर्षको हुँदा उनका बुबालाई भारतको काशी सहर जाने काम पर्यो। मोतीराम भट्ट पनि बुबा सँगसँगै काशी गए। मोतीराम भट्ट काशीमा फारसी भाषा पढ्न विद्यालय भर्ना भए। उनी निकै मेहनत गरी पढ्न थाले। उनको दिमाग तिखो, तेज, उनी चतुर पनि थिए। उनले छिट्टै नै फारसी भाषा सिके। उनले संस्कृत भाषा पनि चाँडै सिके। काशीमा उनले हिन्दी भाषा पनि सिके। पछि उनले अङ्ग्रेजी भाषा पनि पढे। यसरी मोतीराम भट्ट फारसी, संस्कृत, हिन्दी अनि अङ्ग्रेजी भाषा पनि जान्ने भए। नेपाली भाषा त झन् उसको आफ्नै मातृभाषा नै थियो नि। मोतीराम भट्टले काशीमा हिन्दी, फारसी भाषाका मिठा मिठा गीत, गजल अनि कविता पढ्ने र सुन्ने मौका पाए। उनलाई आफ्नो मातृभाषामा पनि त्यस्तै मिठा मिठा गीत, गजल र कविता लेख्न मन लाग्यो। उनले संस्कृत, फारसी र हिन्दीमा लेखिए जस्तै मिठा मिठा नेपाली भाषामा पनि लेख्न कम्बर कसे। मोतीराम भट्ट केही वर्षपछि आफ्नो घर काठमाडौँ फर्किए। काठमाडौँमा उनको गाउँमा एकजना भानुभक्त भन्ने व्यक्ति थिए। उनले भानुभक्तले नेपाली भाषामा लेखेको रामायणका श्लोक मिठो भाका हाली गाएको सुने। भानुभक्तको रामायणका श्लोकहरू मोतीराम भट्टलाई असाध्यै एकदमै मिठो लागे। उनले भानुभक्तले लेखेका रामायण र अरू कविताहरूको खोजी गर्न थाले। यसरी खोजी गर्दा उनले भानुभक्तका कुनै पनि कविताहरू नछापिएको कुराको चाल पाए। उनलाई साह्रै दुःख लाग्यो। पछि मोतीराम भट्टले भानुभक्तका रामायण र अरू कविता खोजी गरेर छपाए। उनले भानुभक्तको जीवनी पनि लेखे अनि पछि उनले त्यसलाई छपाए। उनले भानुभक्त हाम्रा ठुला कवि हुन् भनेर सबैलाई चिनाए। मोतीराम भट्टले नेपाली भाषामा थुप्रै गीत, गजल, कविताहरू लेखे। उनले नेपाली भाषामा नाटकहरू पनि लेखे। उनले आफ्नो साथीहरूलाई पनि गीत, गजल र कविता लेख्न सिकाए। उनले साथीहरूलाई पनि ठुलो मद्दत गरे। उनले नेपाली भाषामा मिठा मिठा कुरा लेख्न र छपाउन सबैलाई घचघचाए। उनले आफ्नो साथीहरूले लेखेको कविता पनि जम्मा गरी छपाउने कार्य सुरु गरे। मोतीराम भट्ट विक्रम सम्वत 1952 को आखिरीतिर एफए को जाँच दिन कलकत्ता गएका थिए। उनी कलकत्तामै निकै बिरामी भए। बिरामी हुनाले उनले यो जाँच दिन सकेनन्। उनी काठमाडौँ फर्किए। काठमाडौँ आएपछि पनि उनलाई सन्चो भएन। उनी 7 महिनासम्म बिरामी भइरहे। 1953 सालको भदौ महिनाको कुशे औँसी तिथिमा उनको मृत्यु भयो। उनको जन्म कुशे औँसीका दिनमा नै भएको थियो। उनी कुशे औँसीकै दिनमा स्वर्गरोहण भए। उनी 30 वर्षको कलिलो उमेरमै यस संसारलाई छोडेर गए। मोतीराम भट्टले आफ्नो 30 वर्षको छोटो जीवनमा धेरै ठुला ठुला कामहरू गरे। उनले हाम्रो आदिकवि भानुभक्तलाई चिनाए। उनले नेपाली भाषामा मिठा मिठा कुरा लेख्न र छपाउन धेरैलाई सिकाए, मद्दत गरे। उनले आफूभन्दा अघिका पुराना कविहरूलाई पनि मान गर्नुपर्छ भनेर सिकाए। उनले आफूले पनि धेरै धेरै कविताहरू लेखे र अरूलाई पनि लेख्न लगाए। उनले नेपाली भाषामा पुस्तकहरू छाप्ने काममा चाख पनि लिए। मोतीराम भट्टले आफ्नो छोटो जीवनमा यति ठुला ठुला धेरै कामहरू गरेर गएकाले हामी उनलाई सधैँ सधैँ सम्झन्छौँ। हामी हरेक वर्ष कुशे औँसीका दिन उनको सम्झना गरी उनका कामहरूको बखान गर्छौँ, बयान गर्छौँ, गुणगान गाउँछौँ। उनलाई पनि हामी हाम्रा राष्ट्रिय विभूतिहरूमध्ये एक मान्छौँ। उनी हाम्रो राष्ट्रिय विभूति हुन्। राष्ट्रिय विभूति अर्थात् देशका लागि धेरै राम्रा काम गर्ने व्यक्ति। आफ्ना राम्रा कामले गर्दा मरेर गएपछि पनि देशका अरू मान्छेहरूले सधैँ सम्झिराख्ने व्यक्ति हुन्।